झापामा एमाले कांग्रेसका हजारौं कार्यकर्ताले पार्टी छाडे रासपामा प्रवेश। झापामै ओलीले भेटे बालेनदेखि रवि लामिछानेको गतिलो झापड। गगनदेखि ओली हेरेको हेरै मूर्छा नै परे। डोजर चल्यो भने भ्रष्टाचारको महलमा चल्छ, गरिबको बस्तीमा होइन भन्दै रवि लामिछानेको भनाई। कुनै पनि सरकार र पार्टीले देश बुझ्न सकेन, त्यो गहिरालाई बुझ्ने पार्टी हाम्रो हो भन्दै रासपाका नेता बालेन शाहको भनाई। बालेनलाई वर्षमान पुनको प्रश्न, काठमाडौँबाट सुकुम्बासी बस्ती खेद्ने, झापा पुगेर सुकुम्बासी बस्तीको पक्षमा छु भन्ने, काठमाडौँ महानगरको जस्तो कर्णालीको अवस्था सभ्यता पनि जोगाउँछ भन्दै बालेन्द्र शाहको भनाई। कर्णालीपछि झापामा बालेनको घर दैलो कार्यक्रम सुरु। दिनौमा हजारौंले बालेनलाई भोट हाल्छ भने कर्णालीमा रविदेखि बालेनको भनाई। दुई तिहाई दिनुहोस् देश बदल्छौँ। संविधान संशोधनको एजेन्डामा कांग्रेस, नेकपा र रासपा स्पष्ट, एमाले मौन। निर्वाचनको सुरक्षा, उपत्यकाबाट 15,000 थप जनशक्ति खटिँदै झापामा कार्यदलको टोली पठाइँदै ओली पीडित एमाले नै रविलाई जिताउँछन् भन्दै काठमाडौँदेखि झापावासीहरूको भनाई। बाचापत्र घोषणा गर्दै रविले मागे बहुमत। देश विकास उन्नति प्रगतिको पाटोमा लग्नका लागि अब रासपालाई जिताउनुहोस् भन्दै देशभर आह्वान। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। झापामा कांग्रेस एमालेका हजारौं कार्यकर्ताले पार्टी छाडेर रासपामा प्रवेश हुने गरेको र झापामै ओलीले दरो झापड पाउँदै रवि बालेनले गतिलो झापड दिँदै तिनीहरूलाई लखेट्ने प्रवृत्ति बनाउन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, यसैगरी कर्णाली प्रदेशको चुनावी सभापछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह र रवि लामिछानेले झापामा घरदैलो अभियान सुरु समेत गरेका छन् भने शुक्रबार बिहानै आफ्नो निर्वाचन क्षेत्र झापा 5 पुगेका बालेन्द्र शाहले घरदैलो अभियान सुरु समेत गरेको र उनको सचिवालयले प्रश्नसँग जनाएको छ र उनले घरदैलो कार्यक्रम सुरु गर्न साथ कांग्रेस एमाले पार्टीका हजारौं कार्यकर्ताहरूले पार्टी छाडेर आफ्नो रासपामा प्रवेश हुन थालेको पनि बालेन शाह लगायत विभिन्न व्यक्तिहरूले बताउने गरेको पनि खुल्नमा आएको छ र उनीहरू कांग्रेस एमालेका कार्यकर्ताहरू भए पनि रवि लामिछानेको पार्टीमा अब आउने तथा प्रवेश हुने गरेको पनि बताएको छ भने हजारौं कार्यकर्ताहरूले रवि लामिछाने तथा बालेन शाहको पक्षमा भोट दिएर बालेन शाहलाई प्रधानमन्त्री बनाएर छाड्ने कसम समेत खाएको पनि यति बेला प्रष्ट रूपले बताएको पनि खुल्नमा आएको छ र केपी ओलीकै ठाउँमा बालेन शाहले शक्ति प्रदर्शन गर्न थालेपछि बालेन शाह र रवि लामिछानेले केपी ओलीमाथि झापड समेत दिएको यति बेला खुल्नमा आएको पनि बताएको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र बालेन्द्र शाह बालेनले मुलुकको समग्र रूपान्तरण र समृद्धिका लागि 5 वर्ष सरकार चलाउन आफ्नो पार्टीलाई बहुमत दिन मतदाता समक्ष आग्रह समेत गरेका छन् भने कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आयोजित रासपाको चुनावी वाचापत्र सार्वजनिक तथा परिवर्तन उद्घोषक सभालाई सम्बोधन गर्दै सभापति लामिछाने र बालेन्द्र शाहले यस्तो आग्रह समेत गरेका हुन्। उनीहरूले फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सामान्य नभएको पनि बताएका छन्। हामीले वाचापत्रमा 100वटा नीतिगत आधार प्रस्तुत गरेका छौँ भन्दै बालेनले बताएका छन्। हामीले गरेका वाचा पूरा गर्न सकेनौँ भने हामी सजाय भोग्न तयार भएका छौँ। यो नागरिकसँग सारिएको एउटा पवित्र करार हो, यो पूरा गर्न हामीलाई स्पष्ट जनादेश गर्न आग्रह गर्छु भन्दै बालेन्द्र शाह र यति बेला रवि लामिछानेले प्रश्न समेत पारेका छन् भने मुलुकमा देखिएको राजनीतिक अस्थिरता अन्त्यका लागि बहुमतको सरकार चाहिने भएको उनीहरूले बताएका छन् र हामीलाई 5 वर्षको म्यान्डेट दिनुहोस्, एउटा देश, एउटा झन्डा, एउटा चुनाव चिन्ह र एउटा स्पष्ट भिजन भएको सरकारले कसरी काम गर्छ भन्ने हामी देखाउँछौँ भन्दै उनीहरूले प्रष्ट रूपले बताएका छन् र रासपामा सबैभन्दा धेरै युवा, महिला, डाक्टर, इन्जिनियर र विज्ञहरू रहेको दावी गर्दै उनले अब देश चलाउने जिम्मा नयाँ पुस्ताको काँधमा भएको बालेन्द्र शाहदेखि रवि लामिछानेले प्रस्टाएका छन् र पछिल्लो समय डोजरलाई लिएर भैरवामा चर्चा र त्रासप्रति लक्षित गर्दै लामिछानेले रासपाको सरकार आए भ्रष्टाचारीहरू मात्र डराउनु पर्ने स्पष्ट पारे। हाम्रो सरकार आए उठीबास लगाउँछ भनेर भ्रम छरिएको छ उनले भनेका छन्। डोजर चल्यो भने सबैभन्दा पहिले भ्रष्टाचारीको महलमा चल्छ, गरिबको बस्तीमा होइन भन्दै दुवैले प्रश्न पारेका छन् र हामी सुकुम्बासी र भूमिविहीनलाई स्थापित होइन व्यवस्थित गर्छौँ भन्दै प्रश्न पारेका छन्। त्यसैगरी आफ्नो पत्रकारिताको सुरुवाती दिनहरूमा कालीकोटमा अस्पताल निर्माण गरेको स्मरण गर्दै लामिछानेले कर्णालीलाई अब राज्यले पछाडि पार्न नपाउने दावी समेत गरेका छन् भने कर्णालीलाई सधैँ पछाडि पारियो, तर अब रासपाले कर्णालीका सपनालाई आफ्नो काँधमा बोकेर हिँड्नेछ उनले प्रस्ताएका छन् र त्यही भएर हामी कर्णालीको यो पवित्र भूमिबाट चुनावी माग र चित्र सार्वजनिक गरेका छौँ भन्दै प्रस्ताएका छन्। र लामिछानेले लोकतन्त्रलाई खतरा हुने व्यक्ति हेलिकप्टर चढेर भागिसकेपछि फेरि बालुवाटार र सिंहदरबार आउन नहुने बताएका छन्। लोकतन्त्रलाई जसबाट खतरा थियो त्यही हेलिकप्टर चढेर भागेको छ। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर सिंहदरबार र बालुवाटारमा फर्किन्छ उनले प्रस्ताएका छन्। र भागेको त्यही हेलिकप्टर जहाँ ल्यान्ड हुन्छ होस्, हामीलाई भन्नु केही पनि छैन, तर जनताको भाग्य र भविष्य फेर्न सिंहदरबारमा ल्यान्ड नहोस् भन्ने भन्न चाहन्छु भन्दै यति बेला प्रस्ताएका छन्। उनले बालेन जस्तो व्यक्ति परिवर्तनको झिल्कोलाई कसैले पनि चुनौती दिन नहुने बताएका छन् भने उनले अहिले चुनाव सार्नुपर्छ, चुनावले निकास दिँदैन भन्ने सुनिएको बताउँदै चुनावले निकास नदिने भए कसैले निकास दिन्छ त भन्ने प्रश्न समेत गरेको पनि रवि लामिछानेले बताएका छन् भने लोकतन्त्रका तागत जनता हुन्, जनताले भोटबाट आफ्नो तागत देखाउन उत्सव हो निर्वाचन भन्दै प्रस्ताएका छन् र यो निर्वाचनले निकास दिन्न कि भन्ने कहिले दिन्छ भन्दै उनले प्रश्न समेत गरेको पनि खुलाएका छन् र उनले आफू भोट मतबाट नभए रोडबाट पनि भिड्न तयार रहेको बताएका छन् भने रोडबाट भए रोडबाट, रोडबाट नभए भोटबाट आउनुहोस्, तर हामी भोटबाट व्यवस्था फेर्न चाहन्छौँ, रगतको थोपा चुहाउन चाहँदैनौँ उनले प्रस्ताएका छन् भने कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउँदो पुछिएको छ भने बालबालिकाहरू पनि टुहुरा भइरहेका छन्, त्यसैले हामीले भोटबाट परिवर्तन चाहन्छौँ भन्दै उनले प्रस्ताएका छन् भने पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सो फोक्सेन्डुको गहिराई बुझ्न आफूहरू कर्णालीमा आएको बताएका छन् भने उनले स्वर्गकी अप्सरा राराताल देशका लागि नदी कर्णाली, देशको सबैभन्दा ठुलो जिल्ला डोल्पा गाउँपालिका भएको ठाउँमा आउन पाउँदा खुसी लागेको बताएका छन् भने देशकै गहिरो ताल कर्णालीमै छ, जुन गहिराईलाई कहिलेसम्म बुझ्न सकिने छैन उनले भनेका छन् भने त्यो गहिराईलाई हामी बुझ्न चाहन्छौँ, त्यो गहिराई बुझ्ने पार्टी रासपाको भन्दै उनले प्रस्ताएका छन् भने उनले कर्णालीका सुन मानिने यार्सा गुम्बा पुगेको तर स्याउ र मार्सी धान चितवन र झापासम्म नपुगेको बताएका छन् भने हामी कर्णालीको मार्सी र स्याउलाई देशभर पुर्याउन चाहन्छौँ उनले प्रस्ताएका छन् भने हामी त्यो काम गर्न आएका हौँ भन्दै बालेन्द्र शाहले आफ्नो भिजन समेत बताएका छन्। त्यसैगरी बालेन्द्र शाहले आफूहरू सिङ्जा सभ्यता जगाउने अभियानमा लाग्ने पनि बताएका छन् भने नेपाली भाषाको उद्गम स्थल आफ्नै भाषा लिपि चित्रकला नाचगान यहीँ रहेको छ उनले प्रस्ताएका छन् भने जसरी काठमाडौँ नगरपालिका नेवा सभ्यताको नाचगान लिपि बाजागाजा मूर्ति अमूर्ति सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै कर्णालीको सभ्यतालाई पनि हामी जोगाएर राख्न चाहन्छौँ भन्दै उनले रासपाको कर्णाली गरिबीलाई बुझ्ने र हटाउने चाहना पार्टीमा नभएको समेत दावी गरेको पनि खुल्लामा आएको पनि बताएका छन्। त्यसैगरी यता भने नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता वर्षमान पुनले लोकप्रियतावादी राजनीतिक मुलुकको लागि घातक भएको पनि बताएका छन्। रोल्पाको लिङमाङमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा उनले स्पष्ट विचार, दृष्टिकोण र गन्तव्य बिनाको राजनीतिले मुलुकलाई सही दिशा दिन नसक्ने दावी समेत गरेको पनि बताएका छन्। कुन ठाउँमा के बोल्दा मानिसले मन पराउँछन् भन्ने धारणामा बोल्दै हिँड्नेहरूले देश नेतृत्व लिन नसक्ने उनको भनाइ समेत रहेको छ भने रासपाका नेता बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै उनले काठमाडौँको सङ्घीयताको विरोध गर्ने र जनकपुरमा पुगेर सङ्घीयता चाहिन्छ भन्ने, काठमाडौँबाट सुकुम्बासीलाई लखेटेर झापामा पुगेपछि सुकुम्बासीको पक्षमा काम गर्छु भन्ने जस्ता असङ्गत अभिव्यक्ति दिएको भन्दै प्रति प्रश्न समेत गरेको पनि देखिएको छ। उनले आफूलाई नयाँ भन्ने राजनीतिक दललाई विचार तथा आफ्नो विचार राजनीतिक र कार्यदिशा स्पष्ट पार्ने आग्रह समेत गरेको पनि बताएका छन् भने काठमाडौँमा सङ्घीयताको विरोध गर्ने र जनकपुरमा गएपछि सङ्घीयता चाहिन्छ भन्ने काठमाडौँका सुकुम्बासीलाई ठेलागाडामा व्यापार गर्नेहरू र कबाडीहरूको काम गर्नेहरूलाई खेद्ने अनि झापामा गएपछि सुकुम्बासीको पक्षमा छौँ भन्ने पुनले यस्तो स्पष्ट समेत पारेका छन् भने जहाँ जसले जे सुन्न चाहन्छ त्यही बोल्ने पपुलिस्ट राजनीतिक घातक रहेको पनि बताएका छन् भने हामी नयाँ हौँ भन्ने साथीहरूलाई आफ्नो विचार राजनीतिक र कार्यदिशा स्पष्ट पार्न आग्रह समेत गर्न चाहन्छु भन्दै उनको भनाइ समेत रहेको पनि बताएको छ भने उनको भनाइ बालेन्द्रप्रति लक्षित भए पनि नाम उच्चारण भने गर्न सकेको पनि देखिएका छैनन्। यद्यपि वर्तमान सङ्घीयता लोकतान्त्रिक शासन प्रणाली स्वीकार गर्न स्पष्ट प्रतिबद्धता तथा गणतन्त्रलाई समाजवादमा जोड्ने।
असमावेशितालाई पूर्ण समावेशिता गर्न लैजाने, धनी र गरिबको खाडल पुरेर समानता कायम गर्ने एजेन्डामा सहमत भए पनि नयाँ भनिएका दलहरूसँग सहकार्यका लागि तयार रहेको उनको भनाइरहेको छ। हामी नयाँ नयाँसँग काम गर्न चाहन्छौँ, तर अहिलेको उपलब्धि खोसेर पनि हिँड्न खोज्ने नयाँसँग होइन, अहिलेको उपलब्धि जोगाएर अघि बढ्ने नयाँसँग काम गर्न हामी तयार रहेका छौँ भन्दै उनले प्रस्ताएका छन् भने पुनले विचार, राजनीतिक र एजेन्डाले नेकपा नयाँ दल भएको दावी समेत गरेका छन् भने आफूहरू यथास्थितिवादी तथा न्यायको नाममा दक्षिणपन्थी लोकप्रियतावादीको नभएको पनि बताएका छन्। विचारले, नयाँ राजनीतिले, नयाँ एजेन्डाले, नयाँ हामीले काम गर्ने समेत उनले प्रस्ताएका छन् भन्दै यथास्थितिवादी र नयाँका नाममा दक्षिणपन्थीवादीहरूले यो विषयवस्तु गहिराईपूर्वक हेर्न जरुरी रहेको पनि उनले प्रस्ताएको पनि खुल्लामा आएको छ। त्यसैगरी निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरी बलको प्रधान कार्यालय हलचोकले 1000 सशस्त्र जनशक्ति उपत्यका बाहिर जिल्लाहरूमा खटाएको पनि देखाएको छ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन सुरक्षाका लागि बिहिबार हलचोकबाट उक्त जनशक्ति बाहिरी जिल्लामा खटाएको पनि बताएको छ भने यो टोली कोशी प्रदेश, मधेस प्रदेश र गण्डकी प्रदेशका लागि खटिएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई जानकारी पनि दिएका छन् भने यसबाहेक र काठमाडौँ उपत्यकाबाट निर्वाचनका लागि थप जनशक्ति खटाउने तयारी सशस्त्र प्रहरीले समेत गरेको पनि बताएको छ। कहाँ कति खटाउने भन्ने तयारी भइरहेको र 1-2 दिनमै थप जनशक्ति खटाइने समेत प्रस्ताएको पनि खुलाएको छ। सशस्त्र प्रहरीले मात्र होइन, नेपाल प्रहरीले काठमाडौँ उपत्यकाबाट 15,000 जनशक्ति बाहिरी जिल्लामा खटाउने तयारी समेत गरेको छ भने नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी अभिनारायण काफ्लेले 15,000 जनशक्ति उपत्यकाबाट बाहिरी जिल्लामा खटाउने समेत बताएका छन् भने उपत्यकाबाट 15,000 जनशक्ति बाहिरी जिल्लामा खटाउँछौँ, केही खटिसकेका छन्, काफ्लेले हामीलाई जानकारी दिँदै प्रश्न समेत पारेको पनि खुलाएका छन्। दर्शक महानुभावहरू, योसँगै आजको समाचार तपाईँहरूमा राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।